बेलगाछीमा चाहिँ यहीँ तिरानीकोले 1 करोड पाएको छ। सुन्नुभयो? तिरानीको त हो यहाँको।
किचन चाहिँ यता साइड रहेछ हो। यहाँ चाहिँ युट्युबर टेबल हो, त्यो आमा चाहिँ यहीँ बसेको अरे। दादा चाहिँ डक्टर रहेछ हो, डक्टर टेबलमा बसेको छ।
यहाँ चाहिँ कन्ने केटा हो, बिहा गरेको छैन है। मेरो ज्वाइँको साथी हो। ज्वाइँले चाहिँ फोन गरेर साथीलाई के अरे भन्नुभएछ नि त हो। अनि हामी चाहिँ खासमा टोटोमा जाने विचार थियो, आमा छोरी सालुगढा। अन्त ज्वाइँले चाहिँ "आ, मेरो साथीले लगिदिन्छ नि" भनेर है। हो कि होइन? यहाँ त खुकुरी पनि छ नि, रिस उठ्यो भने त यही निकाल्नुपर्छ। निहुँ खोज्यो भने कसरी होइन? ट्याक्क तान्यो। निस्किन्छ नि।
निस्किन्छ।
ननिस्की कसरी डिजाइन हाल्यो त अन्त नि, होइन?
हजुर। तर यस्तो उस्तो बस्नुपर्छ नि।
मलाई पनि मन पर्यो, यस्तो राम्रो हो नि हौ लगाएको। भूत प्रेतले पनि दुःख दिँदैन नि। यो एउटा नाम पनि छ नि त यसमा, होइन? तरवारको।
कटाना भन्छ यो।
तरवार जस्तो छ नि त। अनि यहाँ चाहिँ कुकु छ।
नानी सुतिरहेको छ अहिले हो, त्यही भएर आमाले स्टार्ट गरिदिनु भएको भिडियो।
हामी चाहिँ जाँदैछु। कहाँ जाँदैछु भन्दै?
सालुगढा।
आज चाहिँ आमा छोरी सालुगढा जुडियो घुम्ने हो। जुडियोमा चाहिँ अब के के पाउँछ हेरौँ।
सपिङ गर्नु गएको।
सपिङ गर्नु जुडियोमा जानुपर्छ कोही कोही बेला। यत्रो दिन भयो बिमारी भएर बसेको है, 3 महिना भयो नि नानी। 3 महिना सुत्यो हौ म ओछ्यानमा, बाफ्रे। टक्क 3 महिना अब सुतेँ, उठ्नु नसक्ने।
कसरी?
खै थाहा छैन के भएको भएको अचानक।
तपाईँ?
म।
ए, तपाईँ बिमारी हुनुहुन्छ?
हजुर। 3 महिना सुतेको मान्छे आज उठ्यो। उठ्नु त अस्तिबाट अलिअलि घरको कामहरू यताउति क्या गर्दै, अब बारीमा यताउति गर्दै थिएँ। तर मेन अब गाडीमा चाहिँ हिँडेको थिइनँ बाहिर। आज फर्स्ट, आज कति दिनको बादमा म गाडीमा हिँड्दैछु नि त। अनि तपाईँहरूलाई पनि खुसी लाग्छ होला है, मेरो छोरीको भिडियोमा यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ हो। अनि मलाई के भन्छ नानी? अल्सोन लेखेछ होइन? अल्सोन भनेको होइन? ए, गेट वेल सुन। छिटै जाति हुनु भनेर तपाईँहरूले कमेन्ट गर्नुभएको रहेछ है। अनि तपाईँहरूको कृपाले, तपाईँहरूको मायाले, तपाईँहरूको आशीर्वादले अनि म यहाँ जाति भएर पनि सिटमा छु। अहिले जाति भएर चाहिँ म सिटमा छु है। यहाँ छु ज्वाइँको साथी हो, ज्वाइँ नै भन्दा नि हुन्छ, तर बिहा चाहिँ गरेको छैन। ज्वाइँ नै भन्नु पऱ्यो नि। ज्वाइँको साथी ज्वाइँ नै, छोराको साथी छोरा होइन कि के हो? त्यही भन्नु पऱ्यो नि होइन? साइनो जे छ त्यही भन्नु पऱ्यो। अनि अब के भन्नु छ र, यहाँ चाहिँ हाम्रो कदमा मोड यति दामी भएको छ, तपाईँहरूलाई देखाउँछु है। ए, कदमा यहाँनिर सानो पुल थियो यतापट्टि है पहिला, अनि यहाँ अहिले ठुलो पुल बनाइदिएको छ। कस्तो दामी छ हाम्रो यहाँ दाजुको त फेमस एकदम बाङ्गे बजार, बाङ्गे दोकान, रेस्टुरेन्ट। यहाँ चाहिँ हाम्रो सबै तामाङहरू यहाँनिर ल्याउँछ मऱ्यो भने। आज चाहिँ ज्वाइँको छेउमा बसेको छु, बिहा नगरे पनि होइन, कन्ने ज्वाइँ। हाँस्नु त एकदम। खोइ हाँसेको त नि? ल, यसो हेरेर आउला नि त, यसो माग्नुलाई। यहाँ हाम्रो ज्वाइँ चाहियो भने भन्नुहोस् है, माग्नु आउनुहोस्। दिइ पो हाल्छु है। दिनु कि नदिनु आयो भने? अहिले बिहा गर्दैन अरे हो हाम्रो ज्वाइँले हो। अब ज्वाइँको साथी ज्वाइँ नै भन्नु पर्यो होइन, के के भन्नुपर्ने तपाईँहरूले कमेन्ट गर्नुहोस्। मेरो चाहिँ पुरा खुट्टाहरू गल्ने अनि निदाउने होइन, त्यस्तो थियो नि त। अन्त झमझमाउने, निदाउने पुरा एकदम भन्दैछु नि, यस्तो नराम्रो बिमारी भएको थियो हो। अनि थुप्रोले भेलोर पनि जानु भन्नुहुँदै थियो नि त, अनि भेलोर पनि जानु भन्दै थियो मलाई। अनि र पनि म गइनँ, म यहीँनिर यहीँ भेलोरबाट यहीँ पचाउँछु यो बिमारीलाई भनेर क्या। खासमा चाहिँ किन मैले यत्रो बिमारी, यस्तो डेन्जर बिमारी नि कसरी पचायो भने नि, सानोमा हामीले त अब पुरा उयो खान्थ्यो नि त, डल्ला क्या त घिउ, काँचो घिउ।
तर नि त्यो खाएको पनि अहिले पनि काम लाग्दो रहेछ है, पहिला खाएको।
ज्यादा हुन्छ पहिलाको मान्छेहरू।
त्यही त, ज्यालो हो नि हामी, अन्त जस्तै ज्वरो पनि पचाउने क्या। अनि पहिला आमाहरूले मन्दनीमा घिउ बनाउँदाखेरि चाहिँ, आमाले चाहिँ मन्दनीमा घिउ बनाउँदाखेरि चाहिँ पछाडिबाट यस्तो यत्रो यत्रो फुरूमा के, पहिलाको जमानामा क्या त प्लास्टिक सिल्भरको फुरू हुन्थेन यत्रो यत्रो पाहाडमा, त्यस्तो खालको फुरूहरू थियो होइन। त्यस्तोमा घिउ हाल्दाखेरि चाहिँ पछाडिबाट लुकी लुकी चोर्दै खान्थ्यो नि त हामीले। यताबाट आमाले हाल्ने, उताबाट हामी चोर्दै खान्थ्यौँ सानोमा हो। अन्त 50 वर्ष अगाडिको कुरा हो यो। अब 50 वर्ष पुगेँ होइन, तर अब त्यो खाएको त हामी त 10 वर्षको थियो होला, 7 वर्ष 10 वर्ष, 10 वर्षबाट चाहिँ याद हुँदो रहेछ हौ है, आफ्नो के केहरू क्या त, जस्तो कि अब बितेको पलहरू होइन याद हुँदो रहेछ 10 वर्षबाट चाहिँ। अनि 10 वर्षबाट उताको चाहिँ मलाई याद छैन, त्यहाँबाट यताको चाहिँ थाहा छैन। अनि तिरानी पनि आयो हाम्रो बेलगाछीमा चाहिँ, यहीँ तिरानीकोले 1 करोड पाएको छ, सुन्नुभयो?
सुन्नु सुन्नु, कहिले पायो
तिरानीको त हो, यहाँको दिल्लीमा काम गर्थ्यो, यहाँ कहाँनिर अब पुरा भाइरल भइरहेछ होला नि हौ।
ए कलर लाग्ने है।
1 करोड यो दिल्लीबाट रातको रात आएको, भाग्यमानी हो नि हौ। पहिलाको जुनीमा चाहिँ अब पुण्य गरेको थियो होला है, 1 करोड पाएको काम गर्दै थियो उहाँ दिल्लीमा अरे। दिल्लीमा हुँदै काटेको, अनलाइन काटेको, 100 सिरिज काटेको थियो अरे, पुरै पाउँछ पैसा 100 सिरिजमा चाहिँ 1 लाख 2 लाख मात्रै कम्ती हुन्छ।
यस्तो हुन्छ, राम्रो भएको छ त।
1 करोडमा 1 करोड पाएछ हौ हाम्रो तिरानी यहीँनिर, यही तिरानी बजारमा, बजारको। अनि तर बेलगाछीको टिकट 1 करोड अस्ति भर्खर 3 दिन भयो, हाम्रो त कहिले।
सो गाइस, हामी चाहिँ अहिले सालुगढा आइपुग्यौँ हो। अनि यहाँ चाहिँ किन भन्दा चाहिँ एलआइसी आएको हो, डिफेन्सको एलआइसी अफिस चाहिँ यहाँ रहेछ। अन्त हामी चाहिँ यहाँ चाहिँ पैसा दिनुको लागि आएको हो एलआइसीमा डिपोजिट गराउनु, त्यही भएर चाहिँ
1000 रुपियाँदेखि 1200 रुपियाँ स्क्वायर फिट आउँछ।
ए 1200 कस्तो दामी रहेछ
यहाँ र ऊ पानी
स्क्वायर फिट आउँछ 1200 रुपियाँ।
हेर न नानी, मलाई त यस्तो खालको चाहिएको।
यहाँ चाहिँ यस्तो रेडिमेड खिर्कीहरू पाउँदो रहेछ हो।
यो के हो, खोलिँदैन?
त्यो डिजाइन
खोलिन्छ।
ए यो वाला चाहिएको मलाई चाहिँ खिर्कीमा।
बाहिर खोलिनुको लागि हजुर हुन्छ यो।
हजुर यस्तो चाहिएको।
बाहिर खोलिनु, यो त भित्र खोलिँदैछ त।
यो त अनि अब कहाँ जान्छ त बिचराहरूको, अनि बाहिर अनि त्यो त मलाई चाहिँ बाहिर
यो यस्तो कि यो बाहिर र भित्र दुईपट्टि खोल्नु सक्नुहुन्छ।
ए
यो राम्रो खालको
हजुर,
महँगो होला तर काठभन्दा पनि है।
यहाँ चाहिँ यस्तोहरू पाउँदो रहेछ।
महँगो मतलब अलिकति महँगो छ कि म्याम, तर यो त्यो लङ लास्टिङहरू राम्रो छ।
होइन, एउटा अन्दाजी कति पर्छ? 6 बाई 4 5को
होइन, यो स्टार्टिङ तपाईँको यो जस्तो कि चार पल्ले होइन, डिजाइन हालेर हुन्छ।
4 पल्ले
एप्रोक्स तपाईँले 1200 1300 रुपियाँ स्क्वायर फिट आउँछ यो।
स्क्वायर फिटबाट नै अब अन्दाजी तपाईँलाई कति एउटा 5को 6 बाई 5को
हजुर, 6 बाई 5को भन्नुभयो भने मोटामोटी 35देखि 40 हजारको आउँछ।
एउटामा, एउटा खिर्कीमा?
हजुर हजुर हजुर।
आमामा त्यत्रो हुन्छ? महँगो रहेछ नि त नि, दामी रहेछ नि।
यो तपाईँको यसमा कलरहरू केही हुँदैन।
हजुर हजुर
अन्त यो तपाईँको इन्स्टलेसन डेलिभरी सबै इन्क्लुडेड भनेको मैले।
हजुर नक्सल हो
नक्सल
होइन होइन, जस्तो कि
यस्तो त छ।
नानी चाहिँ यस्तो छटपटिसक्यो एक जग्गा बसेर, खुसी भयो निस्केर चाहिँ हो। यहाँ माथि रहेछ,
अस्ति त माम त खै, अस्ति त माम त नातिनी बोक्नु पनि नसक्नु भएको थियो 3 महिना।
हाँ, यही
नानी गर्दै थिएँ मैले।
अब वो आदमी से मैं बात कर रहा था बस। हाँ, यही है, वो आदमी से मैं बात कर रहा था।
नानी अस्ति त नि नानी ल्याउँछु ल आमा, लिएर आउँछु ल भन्नु, अब नानी भन्थेँ मैले।
सोध्नु त कुन चाहिँ हो? यही होला हौ, एउटै त छ।
ए
हामी चाहिँ यहाँ आएको।
यही हो, दिँदैन होला नानी। यहाँ पैसा गर्दैछ आप्पाले। जाने हो पर्ख न।
के साह्रो हो यो केटी त, एकछिन न यहाँ आएर।
लु भयो,
ए यो के हो?
यहाँ ब्याङ्कमा आएको छु।
पैसा चाहिँ यहाँ जम्मा गर्न आएको एलआइसीमा हो।
कति छ?
अब 5 साल बाद आउँछ अरे आमाको चाहिँ रिटर्न। यहाँ चाहिँ 1,28,000 छ हो। अब यहाँ चाहिँ दिनुपर्छ गिनेको।
हामी चाहिँ पैसा पनि बुझाइसके हो, अब हामी जुडियो जाने हो। यहाँ देखा न नानी, यहाँ नमस्ते गर्दै, नमस्ते, खै नमस्ते फ्याफुलो भन्थ्यो।
नमस्ते। यस्तो गर, हाँसिदेऊ, मस्किदेऊ।
ल अब हामी चाहिँ लागेको जुडियो, जुडियोमा जाने हो। सामानहरू किन्नु छ अलिअलि हल्का फुल्का के के लुगाहरू। अनि यो चाहिँ हाम्रो पुकुलीले ल्याइदिएको कुर्ता अस्ति मदर के भन्छ मदर्स डेमा ल्याएको है यो कुर्ता। यस्तो छ सेट, आज लगाइदिएको धेरै दिनको बादमा हो। मलाई यो लुगा लाउनुलाई पनि साह्रो पिर लाग्थ्यो।
माकुराका जाल झार्ने।
माकुराको जाल यता अहिले मुखतिर लागेको छैन त हाम्रो, अहिले मेकअप गरेर आएको छु, कहाँ झार्ने?
दादालाई फोन गर्नुपर्छ
अर्को उयो पाउडर झार्नु अरे।
सो हामी चाहिँ यहाँ जुडियो आइपुग्यौँ हो।
ल भरे भन्छु अब म यहाँ उयसमा आउँछु सिटी सेन्टर।
यस्तो घाम लागेको छ ए आमाहरू हो, यस्तो घाम लागेको छ कि हत्तु हत्तु।
ल म भन्छु भरे।
अब भित्र चाहिँ भिडियोहरू गर्नु दिँदैन हो, त्यही भएर यहाँबाट अलिकति गर्छु।
ल गिफ्ट पठाइदिन्छु अनि।
कलेक्सनहरू चाहिँ के के आएको छ अब किनिसकेर देखाउँछु है।
होइन म रायो साग पठाइदिन्छु। गरमै भयो बाहिर लाउने नि त नि।
हामी चाहिँ सपिङ गरेर पनि आइसके हो। हेर त कुदाको मामलाई। हाम्रो चाहिँ सपिङ सक्यो।
हामी चाहिँ जुडियो गएर पनि निक्लिसकेको हो। आज कति दिनमा हो जुडियो घुम्यो। मैले चाहिँ बेसी सपिङ गरिनँ, 600को मात्र 300-300 रुपियाँ गोटाको, ए 900को गरेँ।
अब दसैँमा होला, अब दसैँमा मात्रै होला, अब दसैँमा मात्रै आयो हुन्छ।
दसैँ पछाडि
यहाँ हाल्नु न सामान,
किन हाल्नु यहाँ
अनि पुरा उसले सबै च्यातपुत पारिदिन्छ। सामान चाहिँ यहाँ राखेको उसले उयो गरिदिन्छ भनेर
च्यात्यो च्यात्यो देख्यो नानी, च्यात्यो च्यातिदियो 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 च्याति ल
च्यातिदिन्छ नि सबै। हो भने नि।
च्यातिदिए च्यातिदिए भन्दैन नानी।
एउटा लिपस्टिक सक्यो त्यहीँ।
नानी माया गर्नु नि त, जाने
नानीले चाहिँ जाने बित्तिकै ए यहाँ
निकाल्नु नानी,
लिपस्टिक किन्नु लाएर यो हो, सक्यो पनि, सक्यो त।
किन बोकेको त?
अनि खोल कहाँ त्यहाँ फ्याँक्नु। सो गाइस हामी चाहिँ जाँदा जाँदा भोक लाग्यो, खाने जग्गा कहीँ छैन हो। अन्त हामीले चाहिँ नि दिपमालाको माथि चाहिँ नयाँ रेस्टुरेन्ट खोलेको छ नि त अहिले भन्दा पनि कति 3-4 महिना भइसक्यो, तर म एक खेप पनि गएको छुइनँ हो।
चिन्नु चिन्नु चाहिँ होइन छोडेर सामान ए लिएन त, मैले त 2-3 वटा
त्यही भएर चाहिँ त्यहाँनिर मैले चाहिँ फोन गरेर नै अर्डर दिइहालेको छु, किनकि ढिलो हुन्छ नि त भरे हो।
1200को सामान
ए त्यहाँ पुगेर अर्डर गर्दा ढिलो हुन्छ होला भनेर चाहिँ यहीँबाट अर्डर गरिसकेको छु।
900को मात्रै लिएँ,
अन्त त्यहाँ पुग्दा ओर्दा ठिक्कै हामी जाँदा ठ्याक्कै टेबलमा रेडी हुन्छ है।
ए 900 1200को चप्पल 300 रुपियाँ गोटा।
अन्त तपाईँहरूलाई त्यहाँको भित्र पनि देखाउँछु कस्तो छ।
जुडियो क्या नि
अन्त खानाहरू पनि दामी दामी पाउँछ अरे हो, एकदम रिजनेबल लाग्यो मलाई चाहिँ प्राइस चाहिँ। झोल मोमोहरू 110 है, फ्राइड राइस 150 हो, त्यही हो हाइएस्ट भनेको, सबै सस्तोवाला रहेछ हो। मेरो छोरीलाई चाहिँ बाटोमा आउँदा आउँदा अँ अँ आयो अरे नि। के आयो नानी?
ढाँटेको
नानी के आयो भनिदेऊ त।
मामले बोक्छ भनेर ढाँटेको रे।
अन्त मामलाई नै हो, माम अँ अँ है, माम अँ अँ भन्यो है। बाटोमा उतारेर चाहिँ टोइलेट गराएर चाहिँ अनि फेरि लाँदैछु। अब डाइपर लाउनै मान्दैन,
धन्न नातिनी बोक्ने भएछ हौ मैले, नभए त झिझो पो लाग्थ्यो।
डाइपरै लाउनु मान्दैन हो। अन्त आमाले टोइलेट सोइलेट गराएर हजार,
नानी भन्दैन आमाले कस्तो झिझो मान्थ्यो भने।
आमा यस्तो झिझो मान्थ्यो नातिनीसँग हो। निम्जिन गएकोदेखि त झन् झिझो मान्थ्यो, सक्थेन पनि हेर्नु। अहिले त ऊ दिनभरि हेर्नु पर्दैछ नातिनी है। ल दिपमाला आइपुगिसकेको छु है। दिपमाला त सबले चिन्नुहुन्छ होला, यहाँ तासीदेले, यहाँ दिपमाला हो। दिपमालाको माथि चाहिँ खानेकुरा the buff kitchen खोलेको छ है। उयो सिँढीबाट यहाँ जाने हामी चाहिँ यहाँबाट हो एन्ट्री चाहिँ जानुपर्ने चाहिँ। पार्लर पनि छ हो एउटा, पार्लरको यहाँबाट जानुपर्छ है। सो यो चाहिँ हो एन्ट्रेन्स, it's open है। अन्त यहाँनिर चाहिँ यस्तो भित्र गएपछि चाहिँ यति यस्तै छ यहाँनिर चाहिँ।
किचन चाहिँ यता साइड रहेछ हो।
यहाँ युट्युबर बस्ने अरे।
यहाँ चाहिँ युट्युबर टेबल हो, त्यही भएर आमा चाहिँ यहीँ बसेको अरे। दादा चाहिँ डक्टर रहेछ हो, डक्टर टेबलमा बसेको छ। म चाहिँ कता पाइलटमा बसौँ। यहाँ चाहिँ टेबल पाइलट हो, यहाँ टेबल टिचर, यहाँ चाहिँ टेबल इन्जिनियर है। यस्तो जग्गामा दामी। जाँदा माया हाँस्दै जानु ल अरे, जाँदा माया हाँस्दै जानु ल अरे, हाँस्दै जानु अरे जाँदा चाहिँ। दामी बनाएको छ यो दादाकै प्लान उयो होला दिमाग।
आइडिया कता कति भयो। यत्रोमा सबै अटेको छ, हाम्रो भरे कहाँ अट्छ?
गिफ्ट अफ फ्लावर अरे, यस्तोहरू पनि बनाएर बेच्दो रहेछ। यो पनि सेल गर्ने हो बहिनी? बहिनी यो पनि सेल गर्ने हो?
यस्तो हुन्छ त बनाउँदा
सेल बनाएको हेर्नु न, उयो ल्याम्प बनाएको
पाउँछ त नानी, पाउँछ त।
के मजाले बनाएछ।
उहाँ पाउँछ, त्यो माथि
उयो प्राइसहरू पनि मलाई ठिक्कै लाग्यो यहाँनिर नि।
ठिकै छ त, अहिले त नयाँ हो अनि ठिकै हुनुपर्छ नि, पछि पछि बढ्छ।
अनि कोक, ए यहाँको आइटमहरू चाहिँ यस्तोहरू छ।
अब यो भिडियो हेरेर अलिक आउँछ होला, झन् चल्छ है।
चिकन आइटम चाहिँ यहाँ,
के भएर बाँधेछ हौ?
चिकन आइटम चाहिँ यहाँ हो।
त्यसलाई कसरी सिधा पार्छ हौ?
यहाँ हेर्नु न, 160 भन्दा बेसीको केही छैन चिकन आइटम, सस्तो हो नि है। बफको पनि हेर्नु न, 180 लास्ट महँगो भनेको नभए।
त्यो खाने त्यो पनि खान सक्दैन होला मोमो कि
बफ नहाल है फेरि, उयोले मोदीले उयो गर्ला।
अनि यो उही बफ हो, केही गर्दैन।
अन्त नि मोदीले फेरि बन्द गरिदेला। बफ्ने काट्ने का।
मैले त फास्ट फुडहरू त्यो मिरिकको छ नि होला।
भेज। नानी सुतेको, नानी उठ्यो। हाम्रो यहाँ बफ मोमो चाहिँ आयो। अब एउटा फ्राइड राइस मगाउँछु हो, त्यति हो,
तातो छ नानी, नै सानो सानो गरेर खा।
खान्छु। हाम्रो चाहिँ सबै आइसकेर पनि खाइसकिसक्यो हो।
म त खाना खाँदैछु।
ल घर आइपुग्यौँ अब चाहिँ हो।
ए ल
ओ मामले के दिनु हुँदैछ हेर। ओ ल आऊ म भएकोमा आऊ अन्त थाप्नु ल।
होइन अरू लु क्लिप पनि त दियो।
मामलाई माया गरिदेऊ नि त, माम जान्छ अब।
अब गाडी, ल गाडीको भाडा दिनु ल नानी। यता लक्ष्मी, यता भाडा दिनु ल न, यहाँ अङ्कललाई दिनु भाडा ल, भाडा दियो ल नानी।
खै thank you भन। हुन्छ thank you भन। माया गरिदेऊ मामलाई। खै
यो कहाँ हो मेरो?
ऊ माया गर्दैछ।
खै झोला दे, भिज्यो नि भिज्यो साह्रो।
आमाको लुगा चाहिँ मैले सब यहाँ हालिदिएँ हो, मैले चाहिँ यसमा राखेँ।
नि अब बिस्तारै
के
दामी भयो नि दिन चाहिँ।
सब यहाँ हालिदिएको छु। दादा उयो दिनु त, यहाँ त राखौँ।
आमा छोरीले बराबर किनेछ दामी।
अँ 17। अँ
एक रेट भइसक्यो ल, गएँ म दादालाई दिइहाल्नु।
हुन्छ हुन्छ।
तर त एक रुपियाँ पनि छैन अब, किन दिनु?
अघि त किनिदिन्छु भन्दै थियो त, त्यहाँ यो किन भन्दै थियो त,
कहिले भन्यौ? बा
एउटा के के किन भन्दै थियो,
त्यो त एक्टिङ पो त मेरो।
एक्टिङ गरेको रहेछ गाइस आमाले हो। के के किन किन यहाँ भन्दै थियो हो, सबै उठाएँ मैले, यो झोलामा छ यी हो मेरो चाहिँ, भरे अहिले चाहिँ भाडा तिर्ला भन्दैछ
बेसी दिनु हुँदैन, दुख बिमार हुँदा दिनुपर्छ त है। राम्रो हुँदा कसले दिन्छ होइन? कमाउँछ खान्छ नि।
हो।
जिन्दगीभर बाउ र आमाले दिएर कहाँ पुग्छ त?
त्यही त है।
कमाउनुपर्छ नि। मैले त आफै कमाउँछु।
ए लु बाई। कुद्यो माम कुद्यो, जाउँ दादा। हेर न माम कुद्यो, दाइ गरिदेऊ।